पनि पहिले भएको गृह कार्यका आधारमा को वास्तविक सुकुम्बासी हो, को नक्कली सुकुम्बासी हो छुट्याउन सकिने आधारहरू थियो। ठुलो सुकुम्बासी बस्तीभित्र सक्कली वास्तविक सुकुम्बासीहरू पनि थिए। उनीहरूलाई पनि जोड जबरजस्ती डोजर लगाएर निकाल्ने काम भयो, दुःख दिने काम भयो। सबैलाई नक्कली हुन् भनेर जुन खालको व्यवहार गरियो, त्यहाँ जाँचबुझ गर्नुपर्ने, त्यहाँ चाहिँ अध्ययन गर्नुपर्ने चाहिँ जुन अवस्था थियो, त्यो अध्ययन नगरिकन, जाँचबुझ नगरिकन म राज्य हुँ, मैले जे गरे पनि हुन्छ भने जस्तो गरी चाहिँ हतारमा चाहिँ राज्यको सम्पूर्ण बल प्रयोग गरियो। सरकार अलोकप्रिय नबनोस्, किनकि यो सरकारले धेरै ठुलो जनसमर्थन हासिल गरेको छ। यत्रो ठुलो जनसमर्थन हासिल गरेको सरकार अहिले आलोचित भयो भने जनतामा निराशा बढ्छ। त्यसैले हामी विपक्षमा हुँदैमा सरकारको आलोचना गर्ने, सरकार असफल भइदियोस् भन्ने चाहना हाम्रो छैन। तर कुरा के हो भने थोरै समयमा सरकारमाथि धेरै प्रश्नहरू उठ्ने स्थिति बन्यो। विपक्षी भएको कारणले ती प्रश्नहरू हामीले उठाइएन भने हामीले जिम्मेवारी प्रभावकारी ढङ्गबाट निर्वाह नगरेको देखिन्छ। त्यसैले थुप्रै कुराहरूमा प्रश्न उठिसकेको स्थिति छ। त्यसैले सरकारले हतारमा काम गर्दा परिपक्वता देखिएन, गहिराइमा बुझेर काम नगर्दा काम चाहिँ ले सकारात्मक प्रभाव पार्न सकेन र गरेका कामहरू कानुनसँग नजोडिँदा चाहिँ सरकारले आफूले कार्य सम्पादनकै बैठकबाट हामीले यसबारेमा धारणा सार्वजनिक गरिसकेका थियौँ। खास गरी यो चाहिँ एकदमै हतारमा जबरजस्ती गरेको जस्तो देखियो। यसमा चाहिँ अनधिकृत रूपमा बसेको अवस्था थियो भने उनीहरूलाई हटाउनु हुँदैन भन्ने हाम्रो कुरा होइन, तर समय दिएर प्रक्रिया पुरा गरेर अनि त्यहाँ थप छानबिन गरेर वास्तविक सुकुम्बासीलाई चाहिँ दुःख नहुने गरी, वास्तविक सुकुम्बासी चाहिँ लाई मर्का नपर्ने गरी चाहिँ गरिनु पर्थ्यो। तर यो चाहिँ एकदमै हतारमा जोड जबरजस्ती अनि राज्यले पेले जस्तो देखियो। राज्य त सबैका लागि सहयोगी हुनुपर्छ। धेरै गृह कार्य भएको थियो। पहिले भएको गृह कार्यका आधारमा को वास्तविक सुकुम्बासी हो, को नक्कली सुकुम्बासी हो छुट्याउन सकिने आधारहरू थियो। ठुलो सुकुम्बासी बस्तीभित्र सक्कली वास्तविक सुकुम्बासीहरू पनि थिए। उनीहरूलाई पनि जोड जबरजस्ती डोजर लगाएर निकाल्ने काम भयो, दुःख दिने काम भयो। राज्यले दायित्व निर्वाह गरेको परिस्थिति देखिएन। त्यसकारण हामीले जस्तो छ त्यस्तै राखिनुपर्छ, हटाउनु हुँदैन हामीले भनेको।